नमस्ते गाइजहरू, welcome back to my YouTube channel. आज चाहिँ हामी स्नोमा खेल्न जान लाग्यो। साथीहरू हाँसे हाँसै छ। मसँग छ दिपा, सोनम यता हेर न।
मेरो कानमा अटेन इयरिङ गाइस।
ल सोनम, यहाँ 6 बजे निस्किन लाग्यो स्नो खेल्नलाई। अब के हुन्छ अहिले म देखाउँछु। यहाँ रेडी भएर जाऊँ भनेको यहाँ निस्किन सकेन घरबाट।
ठुलो मोटो रहेछ नि त, ठुलो इयरिङ लाउने भनेको कान।
अयो पुरा एक्साइटेड भएर चाहिँ निस्किया, तर बाहिर निस्किँदा पुरै झमक्क होला जस्तो छ क्या मेन कुरा चाहिँ।
And let the fun begins.
चाबी हालेँ हालेँ। Okay. Oh my god, I'm so excited.
साथी, कन्टेन्ट क्रिएटरले यो बनाउ त, यहाँ ढोकाको हालत के छ?
Oh my god. सही हो, सही हो, ल हिँडौँ हिँडौँ। हाम्रो खास मेन गोल चाहिँ हामी चर्चसम्म पुगेर अब त्यहाँ एक दुईवटा भिडियोहरू खिच्ने हो प्लान।
My God, look at this.
कतिसम्म हुन्छ थाहा छैन। ल जाउँ,
राम्रो।
ल अलि फटाफट जाउँ गाइस।
तर लास्टै राम्रो देखियो है भिडियोहरू।
अहिलेको स्नो चाहिँ त्यस्तै 18 to 20 inches होला, हेर्न सक्नुहुन्छ।
यहीँ खिच्दा हुन्छ, चर्च जानको जरुरत छैन हामीलाई।
आयो, अब यहाँ मान्छेहरूले फेरि अपार्टमेन्टको मान्छेले यहाँ फेरि के गरा केटीहरू भनेर भन्ला भन्ने टेन्सन के। Oh my God, हावा चल्यो धेरै
भ्लगर।
छैन। यति साह्रो नभन न, म त्यस्तो भ्लगर होइन, बस मैले हल्का मेमोरीको लागि चाहिँ खिचिरहेको हो। पछि यस्तो फर्केर हेर्दा नि के गर्यो भन्दाखेरि होस् न केही सम्झिन लायक होइन।
हो।
ल जाउँ जाउँ।
रहेछ तर।
बाहिर रोडको अवस्था यस्तो छ। त्यस रोडहरूमा चाहिँ स्नो सोरेको सोरै गरेर भएर त्यति साह्रो छैन।
के अरे, स्नो पऱ्यो भने त कहिले पग्लिन्छ होला हो। अब त स्नो।
कस्तो लागिरह गाइजहरूलाई?
रमाइलो।
ल जाउँ जाउँ।
ह्याप्पी।
ह्याप्पी अनि एक्साइटेड। तर बाहिर एकदमै धेरै चिसो भन्ने छैन है।
छैन, स्नो हुँदैन। स्नो भएको दिन चाहिँ अब भोलि पर्सिदेखि चाहिँ धेरै धेरै चिसो हुन्छ।
अँ मलाई नि त्यस्तो एकदम चिसो भनेर चिसोवाला फिल भएन कि, अरू बेला जति हुन्थ्यो त्यस्तो छैन, ठिकै छ अहिलेसम्म चाहिँ सहन सक्ने जति नै छ। आउनु चाहिँ कस्तो आइरहेको थाहा भएन, राम्रै आइरह होला भनेर सोच्ने।
चिप्लो छ है तर आइसी।
वर्षा दिदीलाई चाहिँ मिस गरिरहेको छु मैले। खास आज हामी सबै चारैजनाको स्नोमा भिडियो खिच्ने कि फोटोसोटो खिच्ने भन्ने प्लान थियो। अब दिदीको चाहिँ युनिमा अब काम पऱ्यो, त्यही भएर मिलेन। अब यहाँ बोर्ड चाहिँ यस्तो हावाले हल्ला हल्लै छ,
एउटा मात्र हल्ला छ क्या फेरि।
वियर्ड खालको के, भूत त होइन नि गाइस। अब यहाँ चाहिँ अहिले हाम्रो के चलिरह, फेब्रुअरीको कति आज 24 हो कि 23?
25 भइसक्यो। होइन होइन।
आज 23 हो। साथी यहाँसम्म त आइयो, अब अगाडि कसरी जान्छौ?
म बनाउँछु बाटो।
बाटो देखाउँछु म। यहाँसम्म त सोरेको थियो, अब यहाँदेखि हिँड्न चाहिँ हो कि मेन।
त्यहाँ त झन् छैन होला।
ल जाऊ जाऊ जाऊ, दिपाले उहाँ बाटो बनाउँदैन।
I love it.
Penguin penguin हुने हो क्या?
भाइ,
तर कस्तो राम्रो आयो रिफ्लेक्सन के
भयो।
भयो।
1000।
ल जाउँ ल जाउँ जाउँ। त्यसको अहिले फेरि अघि निस्किँदा अलिअलि अँध्यारो थियो, अब झनै झनै अँध्यारो अँध्यारो हुन थालिसक्यो। कस्तो मजा आयो। गएर उता झन् मजाले उ गर्नु पऱ्यो कि। ए स्नो यस्तो जाडो हो, खास त्यहाँ थिच्न पर्ने हो। यहाँ रोड क्रस गर्ने बेला चाहिँ थिच्नुपर्छ होइन, तर हामीले अब सब चिसो भएर भएर थिच्न नि गएनौँ, स्नो स्नो हो।
ऊ चाहिँ देखाइदेऊ न, त्यो ट्राफिक लाइटहरू हल्लिरहेछ।
ए यहाँ फेरि अघि जस्तै के मेन स्ट्रिटको यो पुरै हल्लेको हल्लै छ। यो चाहिँ हाम्रो वेस्ट हेभेनको सिटी हलको पारिपट्टि भएको चर्च हो। यो चाहिँ पार्क पनि छ यहाँ। यस्तो रिफ्रेसमेन्टको लागि आउनु पऱ्यो भने चाहिँ यो त एकदम बेस्ट।
हो साथीहरू, बल्दैन त।
गर्नु त।
खिचेर आउँछु है म बरु, अब यहीँ बसेर कुर्नुभन्दा म थिचेर आउँछु। यहाँ हात यस्तो रेड देखाएको बेला चाहिँ हिँड्नुहुन्न, त्यति ध्यान दिनुपर्छ। हतार भएको बेला चाहिँ 10 चोटि थिचिदिन्छु मैले एकैचोटिमा। आच्यु ल जाम जाम जाम। ठ्याक्क यस्तो कराएपछि चाहिँ हिँड्न पर्ने हुन्छ, तर यहाँ हिँड्न पनि फेरि मलाई त खुब रमाइलो लागेर यत्तिकै गाइज।
है,
खिच्ने चाहिँ के के हो मतलब त्यहाँ हामीले अब यसो
यता जाऊँ गाइस।
जाम, यता जाऊँ है, यता हिँड।
तर आजको स्नो आएको छ नि, हेर न,
अँ
आइस जस्तो क्या।
यहीँभित्र हावा फेरि यस्तो चलेको कि फेरि फेरि भाँच्ला जस्तो। यहाँको स्नो चाहिँ यति यति। ल ल मेरो खुट्टा नै गाडिनेसम्म हार्ट बनाऊँ भनेको खै। ल हार्ट। ल न एक दुईवटा हेरौँ त भिडियोहरू।
हेरौँ त साथी, हेर त साथी।
के हो तिमी
खोल न फोन, फोनै निकाले।
हात निकाल
चिसो भयो क्या लास्टै।
निकाल ल निकाल।
र बेडै याद आउँछ क्या फेरि।
मलाई त याद आएन, मलाई त याद आएन।
हावाको आवाज सुन न।
हावा चाहिँ कति किलोमिटर्स पर आवर जस्तो आएको के। ओहो उडाउँछ क्या हावा।
साथी यस्तो गर्नुपर्छ क्या।
ल अब हामीले यस्तै बनाउनु पर्ने हुन्छ है।
Let it go, let it
sound खै छैन त्यो।
go.
के हेर्ने? ए let it go. अच्छा
Let it go, can't hold me back anymore. Let it go, let it go. Turn away and slam the door.
ल ल ल बस ल, को जाने त्यसो let it go.
यो नि बनाउने हो कि?
अँ मैले चाहिँ खास यो बनाउने हो कि भने के, यो रमाइलो छ नि त। तर यो चाहिँ घर जाने बेलामा मात्रै बनाउनु पर्छ साथी, नत्र त मान्छे मरिहाल्छ। जस दिपाले इन्जोय गरिरहेछ।
दिपा एक्लै रमाइरह। ल सुरु गाइस।
ल न ल जाऊ तिमी, म
Let it गोमा एउटा स्नो फालिदिनु पर्छ।
त्यसो भए तिमी खिच नि त, तिमी खिच्ने कि तिमी जाने?
म फालिदिन्छु। ल ल तिमी मेरो भिडियो बनाइदेऊ मेरो फोनबाट।
तिमीहरू दुईजना जाऊ, अहिलेलाई म खिचिदिन्छु के। ल खै ल्याऊ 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 ल्याऊ।
म स्नो फाल्ने काम गर्छु।
आया म चाहिँ यहाँ भिडियोग्राफर अब अहिले।
ओ my God, काम हावाको आवाज सुन न, कस्तो स्केरी क्या हावाको आवाज क्या।
ल तिमीहरू एक डेमो पनि त होला नि त।
कस्तो डर लाग्यो। मैले खोलिसकेको छु।
रुखको ला
ओइ ओइ ओइ, खै को आयो त?
त्यो स्नोको छाल हेर न, आमामा
अँ वाउ, इन्ट्रेस्टिङ यार।
स्नोको छाल के
तर साथी ल सुरु
स्नो बगाएर लगेको क्या हावाले।
भयो हो।
अँ
1 2 let it go, let it go, can't hold it back, can't.
2 3 go.
तलबाट टिप। हावाले लास्ट उठाउने रहेछ यार। उडाइरह हावाले। Let it go. गर न,
अलि हिउँ हिउँ भने जस्तो उडेन है फेरि।
किन उडेन यार? यता हावाले लास्टै लग्यो कि उडाइरहेको थियो कि हावाले लास्टै नै। यतापट्टि फाल क्या अनि ल फेरि है, 3 भन ल। Let it go, let it go.
Let it go.
फेरि अब अगाडि फाल है पखायो। कस्तो हावा आइरहेको कि तिम्रो पालोमा फेरि। 1 2 3 गो।
हावा यस्तो करा भयो।
अँ मै गर्छु। Can't hold it back anymore.
go. साथी हो मेरो हात जम्न लाग्यो, अब मलाई नै त्यहाँ गरिदिनु पर्छ।
मेरो एउटा अब सुमीको let it go गरिदेऊ त।
ल मेरो let it, मलाई त त्यो पनि आउँदैन क्या लिरिक्स नै आउँदैन।
अनि साथी तिमी जाऊ।
अछु
पहिला कस्तो अब।
मेरो पाला आयो।
पछाडिबाट let it go गरिदिने चाहिँ हो। ल ओके, ल साथी, ल यहाँ म भर्याङ चढेर के अरे यो सिटमा चढेर खिचिरहेको थिएँ। अब चाहिँ म आफ्नो लागि जानुपर्ने हुन्छ। Oh my God. चाचा।
ओ ल सुरु।
ल है, 1, 2, 3, go.
2, 3. Let it go, let it go, can't hold it back anymore. Let it go.
हामी त्यहाँ अब चर्चमा अबिस, ओ my God, चर्चमा त्यहाँ स्ट्यान्ड राखेर, ए के अरे फोनलाई स्टेबल राखेर भिडियो खिच्न जाँदैछौँ यहाँ।
एकचोटि गाइस रुको त।
ओए यो त आमा, लो न लो लो लो।
ब्याकवर्ड हिँड्न त झन् गाह्रो हुँदो रहेछ यार।
आमा सोनम यार
स्नोम्यान बनाउँदाखेरि काम हुन्थ्यो नि यो।
है। अँ, अब यो खुट्टाको हालत यस्तो अनि कसरी हुन्छ? यहाँ ज्याकेट हराएको अवस्था छ। अयो छ होला त्यहीँ छेउतिर, देख्यौ? छ साथीले यार तर्साइदियो नि त। छ नि। अहिले यो मान्छे फेरि अर्कै जोनमा पुगिसक्यो हुन्छ क्या यस्तो। फेभरेट ज्याकेट लगाएको छैन फेरि।
यो त स्नो बल बन्नेवाला होइन नि स्नो।
अँ यो फुर्र परेको हो के?
I thought I would make a snowman.
यो यहाँ हल्का फोटोसुट भिडियो। अब चाहिँ हात चम्ला जस्तो चम्ला जस्तो हुन थाल्यो। यो चाहिँ यहाँ चर्चको नाम चाहिँ the First Congregational Church of West Haven.
टिफाको मेरो यहाँ म कहाँ खिच्न सक्छु धेरै।
खुट्टा तिमी एकछिन बनाउँछौ भने भिडियो बनाइदिन्छु भनेर यहाँले। ल ल तिमी आउँछौ त फोटो खिच्न? ल आऊ।
फोटो खिच्दियो म। के गर्नु म?
अघि फोटो खिच्यो कि होइन? ए होइन है।
कहाँ खिचेँ त? एउटा एकछिन त खिचेँ होला।
ल ल ल ए स्नो न सिस्नो ला। उयो घुँडा घुँडा काट्यो साथी। ल साथी मेरो खुट्टा गायब भयो।
भइरह
खै ल ल ल ल खैल्यो, जाऊ जाऊ गइहाल न, मेरो नि हात जमाउँछ नि त साथी।
गइरहु त यार। हाइड गरिदिउँ।
खै बरु त्यो ज्याकेट मलाई दिने भए यहाँ देऊ, मेरो काँधमा हालिदेऊ।
भुइँमा राख्दै नि हुन्छ त।
यहाँ राख, ल जाऊ। आयो स्ट्रगल यहाँ स्नो त पऱ्यो तर यार नभन्दै हात त मेरो कक्रेर त
स्नो बाइट हुन्छ क्या साथी धेरै भयो भने।
ल लड्ला है लड्ला। मेरो मुख।
भयो। मेरो फाल्तु दिपाली। हो
ज्याकेट समाउ त पहिला। ल दामी दामी दामी। ल अरू छ भिडियो खिच्न अझै?
गर हो। ल जाउँ गाइस जाउँ।
भयो दामी।
पेन्गुइन जस्तो नगर न यार।
Oh my God, मेरो खुट्टा।
New penguin.
Penguin होइन, म पञ्च पनि बन्छु।
ओए पञ्च।
पञ्च।
रोइदेऊ न त्यसो भए एकचोटि।
हँ?
त्यो त इमोसनल हो नि त।
के इमोसनल हुनु यहाँ स्नोले पुरै रुवा जस्तै भइसक्यो मान्छे। त्यही नै हो, त्यही नै होला।
Bye bye guys. See you on my next vlog.
See you. See you in my next vlog.
Thank you for
अब चाहिँ म सक्दिनँ साथी हो, घर चाँडो जाऊँ त। हजुर, मेरो त जुत्ताको भित्र गयो अब चाहिँ, त्यही भएर खुट्टा चिसो भयो।
अनि हामी यता आउँदा पछाडिबाट हावा लागिरहेको छ होइन, अहिले तिमी जाँदा उताबाट आइरहेको नि त, अनि ठ्याक्कै मुखमा हानिरहेको छ।
मुखमा आयो क्या। अँ, तर मजा त आयो नि गाइस, मजा त भयो नि।
मजा त भयो।
अब चाहिँ छिटो छिटो जुत्ता खोल्न पाए हुन्थ्यो जस्तो भइसक्यो। पछाडि लड्यो पनि। साथी तिमी त जुरुकै उठेको थियो त, कसरी उठ्न सक्यो? म त उठ्नै नसकेँ क्या।
यस्तो हात हाल्यो अनि
मैले यस्तो फोन ऊ पनि गरेँ, के अरे हात गाडेर उठौँ भने नि हात पनि स्नोमै गाड्यो।
मेरो
म त झन् अड्के अड्के भयो कि, मलाई कसले उठाउँछ भने जस्तो भएर के।
तर ट्राई चाहिँ गरेँ अनि भयो।
अँ, एक्सट्रिम एक्सट्रिम
लास्ट स्लिप भइसक्यो हेर।
ग्लास भएको क्या ग्लास। ल आजको लागि हाम्रो स्नोमा फोटोसुट हल्का भिडियो सिडियो एन्ड भइसक्यो यहीँबाट। अब भोलि बिहान पनि हामीले खै खिचौँ होला सायद, दिदी मिस हुनुभएको त्यही भएर सायद भोलि पनि खिचौँ होला। अब अरू के के हुन्छ आउँदै गर्छ। अब चाहिँ हामी घर आइसक्यौँ, त्यही भएर छिर्न पर्यो। साथीहरूको चाहिँ हल्का फोटो खिच्न पुग्यो, म त दिपाभित्र छिरिसक्यो भने। ल see in next vlog. Okay, bye bye.